रोड नो भोटको पनि हामीले स्लोगन पनि दियौँ।
नो रोड नो भोट को आधारमा चुनावी मुद्दा र प्रतिबद्धताको परिणाम स्वरूप यसरी चिल्लो कालो पत्री सड़क जनताले प्राप्त गरेका छन्।
करिबन 90को दशकदेखि नै यो बाटो एकदमै जीर्ण अवस्थामा थियो।
बाटै त अब एकको एक हिँड्नु पर्थ्यो हो।
यो चाहिँ 2009देखिको पेन्डिङ रोड हो। कार्पेटिङ चाहिँ अब 2009देखि नभएर है अलिकति प्रब्लम पुरा भइरहेको थियो। त्यसले गर्दाखेरि यति दुःखद अवस्था थियो कि अब गाडी पनि उकालो आउनु नसक्ने, यहाँदेखि अब ट्याक्सीहरू म लाउँदा पनि ट्याक्सी नआउनु मान्ने र हाम्रो प्राइभेट गाडीहरू पनि मुनि पुरा ठोक्किने त्यो अवस्था चाहिँ यो रोडको कन्डिसन थियो।
जनताको धेरै लामो समयदेखि लम्बित यती चिल्लो सड़कको चाहना पूरा भएको छ। अब साइकल कुदाउने पर्यावरण प्रेमीहरु यस सड़कको आनन्द लिन आउन थालेका छन्। मानिसहरु यस सड़कमा पैदल हिँड्न पनि थालेका छन्। पूर्व सिक्किम सिङतामको शांति नगर अर्थात् पूरानो अस्पतालदेखि आरम्भ पानी ट्याङ्कीसम्म 2.8 किलोमीटर लामो सड़क जीर्ण अवस्थामा थियो।
पहिला चाहिँ एकदमै हामीलाई साह्रो पर्थ्यो, गाडीहरू पनि अल्टोहरू पनि पुरा खाल्टातिर ठोक्किएर मुनिपट्टि तपाईँको यो रडहरू ताना रडहरू भन्छ त्यस्तोहरू पुरा ठोक्किएर च्यासिसहरू पुरा ठोक्किएर एकदमै प्रब्लम हुन्थ्यो। तलबाट लगभग हामीलाई यहाँ आउनु पनि मोटामोटी 20 मिनटदेखि आधी घन्टासम्म लाग्ने थियो यहाँसम्म आउनुको लागि। र अहिले चाहिँ यो बाटो बन्नेकोले गर्दाखेरि यति राम्रो पाराले कार्पेटिङ भएकोले गर्दाखेरि तलबाट लगभग हामीलाई 5 मिनट पनि लाग्दैन, त्यो भित्रमै हामी यहाँनिर आइपुगिहाल्छौँ। धेरै सुविस्ता छ अहिले चाहिँ हामीलाई।
सिङताम-खामदोङ समष्टिको तनेक-चिसोपानी ग्राम पञ्चायत इकाई अन्तर्गत यस सड़कको निर्माण राज्यको जनकार्य, सड़क एवं पुल विभागद्वारा भएको हो। 3.5 करोड़ रुपियाँको लागत खर्चमा निर्मित यस सड़कसँगै सुरक्षात्मक देवल सहित मेटलिङ तथा नालीको पनि निर्माण भएको छ। अति द्रुत गतिमा भएको यस निर्माण कार्य एवं कालो पत्रीले गुणस्तरीयता पनि कायम गरेको छ।
अरू ठाउँको तुलनामा तुलनात्मक दृष्टिकोणमा हेर्नु पर्दाखेरि धेरै नै छोटै समयमा काम भएको र काम चाहिँ धेरै राम्रो स्तरमा स्तरीय रूपमा काम भएको हामीलाई महसुस भएको छ।
वर्तमान सिक्किम क्रान्तिकारी मोर्चा सरकारले यसरी अति शीघ्र चुनावी प्रतिबद्धतालाई व्यवहारमा उतारेकोमा जनता आभारी छन्।
सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु हाम्रो माननीय मुख्यमन्त्री महोदय प्रेमसिंह गोले सरलाई कि उहाँकै अब निर्देशअनुसार अहिले यो कार्पेटिङ काम भइरहेको छ। लामा साहब हाम्रो भगवान् जस्तो भएर आइदिनु भयो, उहाँलाई धेरै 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 धन्यवाद। उहाँले जस्तो बोल्नुभयो त्यस्तै काम पनि गरेर देखाउनु भयो। आज काम पनि सकियो। लगायत अहिले वर्तमान हाम्रो एरिया एमएलए श्री नरबहादुर दल, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो नगर पञ्चायत प्रेसिडेन्ट है सुरेश तामाङज्यूलाई, उहाँले पनि यो रोडको लागि हाम्रो लामा साहबलाई पनि भनिदिनु भएको थियो है। साथै उहाँले पनि पुरै प्रयास गरेर आजको दिनमा यो रोड कार्पेटिङ पनि सकिएको छ। साथै हाम्रा जिपियुको प्रेसिडेन्ट हाम्रा नवीन राईज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूकै सल्लाह, उहाँहरूकै सुझाव अनुसार यो रोड कार्पेटिङ सकियो है, कार्पेटिङ आएको थियो र अहिले सकियो पनि। र म डिपार्टमेन्टको मान्छेलाई पनि हाम्रा पिडब्लुडीका जेए जति पनि अधिकारी हुनुहुन्छ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरू यसरी बसेर रोड कार्पेटिङ भयो है, उहाँहरू सँगसँगै रोड कार्पेटिङ गर्दाखेरि बस्नुभएको थियो र उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। साथै हाम्रो यो रोड बनाउने कन्ट्र्याक्टरलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने उहाँले पनि अब रोड अहिले मजाले बनाएर है सकिरहेको छ।
यस विशेष रिपोर्टको साथमा म जोसेफ लेप्चा।